दर्शकवृन्द, अर्मजा फिल्म्स टिभीमा तपाईहरुलाई स्वागत छ। आज हामीले साँधेको भट्ट बनाउन गइरहेका छौँ। त्यसको लागि हामीले प्याज, लसुन, धनियाँ, कागती सबै काटेर ठिक्क पारेका छौँ र हामीले भट्ट समेत हामीले भुटेर ठिक्क पारेका छौँ। अब हामीले यो भट्टलाई साँध्न गइरहेका छौँ र साँधेको भट्ट बनाउन गइरहेका छौँ। र हामीले यो भट्टमा अदुवा पनि मिसाउन गइरहेको छौँ। यो काट्न गइरहेको छौँ एकछिनपछि हामी। दर्शकवृन्द, यो भट्ट चाहिँ पक्का गाउँकै हो। यो गाउँबाट कसैले ल्याएको भट्ट हो। सेतो भट्ट र कालो भट्ट मिसिएको छ र काली भट्ट पनि छ। सबभन्दा कालो रङकोलाई काली भट्ट, खैरो भट्ट र सेतो भट्ट। यो चाहिँ ठाउँ अनुसार कतिपयले चाहिँ भटमास भन्ने पनि बुझिन्छ, तर हामी म्याग्दीमा चाहिँ भट्ट नै भन्दछौँ, मकै भट्ट। यो मेथी पड्काउन गइरहेको छौँ हामी। मेथी यहाँ चाहिँ भर्खर चलाउन गइरहेको छौँ। भट्ट साँधेको भट्ट बनाउँदाखेरि हामीले तेल चाहिँ थोरै मात्र प्रयोग गरेका छौँ, धेरै नखानु भनेर। यो मेथीलाई हामीले एकदम मजाले कालो हुने गरी पकाउनेछौँ।
कालो हुनुपर्छ।
मेथी तेलमा एकदम कालो हुने गरिकन हामीले भुटिराखेका छौँ काँधेको भट्टमा हाल्नलाई। मेथी कालो हुँदै गइरहेको छ। हामीले यो ताजा गार्लिक हाल्न गएर हालिसक्यौँ हामीले तेलमा। ल, अब यो चाहिँ लसुन भुटेको र मेथी भुटेको हामीले चाहिँ हालिसक्यौँ। यहाँ खसीको मासु पनि पाक्दैछ। बेला बेलामा यो खसीको मासुले सिट्टी मारेर अलिक डिस्टर्ब पनि गर्दैछ, आवाजमा तलमाथि गर्दैछ हाम्रो। ल, हामीले यो साँधेको भट्ट बनाउन लागि हरियो खुर्सानी काट्दैछौँ। यो खुर्सानी निकै नै पिरो भएको हुनाले हामीले जम्मा 3वटा मात्रै काटिरहेका छौँ। खुर्सानी हालियो, प्याज, धनियाँ हालिसक्यो। अब यो ताजा कागती पनि हामीले भर्खरै निचोरेर हाल्यौँ। अब हाल्दैछौँ हामीले नुन। नुन चाहिँ ठिक्क अट्कलेर आफूले। यसरी हामीले सबै थोक हालिसकेपछि यसलाई मजासँग हरेक कण कणमा पुग्ने गरेर, मसला पुग्ने गरेर हामीले यसलाई मोल्दैछौँ। अब लगभग यो तयार भइसक्यो। यसलाई हामीले मजाले चाहिँ ढिँडोसँग, भातसँग अथवा रक्सीसँग जेसँग पनि खान सक्छौँ। यति भन्दै आजको यो साँधेको भत्त बनाउने तरिकाबाट बिदा हुन्छौँ। अर्मजा फिल्म्स टिभी हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।